काण्डबाट निस्कनै नसकेको पार्टीहरूले हामीलाई थरी थरी आरोप लगाएर नैतिकतामाथि प्रश्न उठाइरहेका छन्। तपाईहरूले हामीलाई नैतिकताको प्रश्न उठाउनु भनेको परीक्षामा कहिले पास नगरेका विद्यार्थीहरूले अरूलाई परीक्षामा पास हुन सिकाए जस्तो भयो। बन्द गर्नुहोस् नैतिकताको प्रश्न उठाउन।
अभियुक्तलाई पार्टीको शिरमा राखेर, पार्टीको प्रमुखमा राखेर त्यो पार्टी चल्छ भने त्यसले नैतिकताको प्रश्न अर्कोतिर ठड्याउने होइन, आफूतिर हेर्ने। जान्नेलाई छान्ने साथीहरू कहाँ गए? कस्ता मान्छे छानिरहेका छन्? मानव बेचबिखनमा संलग्न, सहकारी ठगीमा संलग्न, भिजिट भिसाको ठगीमा संलग्न, आर्थिक अपचलनमा संलग्न, बहुविवाहमा संलग्न अनि अनैतिक काममा संलग्न जति सबै जान्नेलाई छान्नेहरू यही भइरहेको छ सभामुख।
आफ्ना कमजोरी नस्वीकारी अरूलाई प्रमाण बिना आरोप लाउनुलाई भनिन्छ डबल स्ट्यान्डर्ड। र अन्त्यमा सभामुख महोदय,
प्रचण्डजीले यो संसदीय समिति बनाउन त राजी गर्नुभयो, प्रचण्डजीले सिस्नु पानी हान्नुभयो तर रवि लामिछानेलाई प्रचण्डजी गएर मालिस लाउँदै हुनुहुन्छ।
संसद बहिष्कार कुनै संविधान विरोधी अभ्यास होइन, यो त लोकतन्त्रभित्रको असहमतिको औपचारिक शैली हो।
एउटा न्यायाधीशले धरोटीमा छोड्दा न्याय मरेको छैन, न्यायाधीश जिन्दाबाद। अर्को अदालतले पूर्वपक्षमा थुनामा राख्दा न्याय मरिसक्यो, न्यायाधीश मुर्दाबाद। यो डबल स्ट्यान्डर्ड हो।
मानव तस्कर विरुद्ध हामी निरन्तर आन्दोलन गरिरहेका छौँ, तर परिणाम शून्य छ। प्रतिवेदनहरू दराजमै सजाएर राखिएका छन्। माननीय सभामुख महोदय, सरकारले हामीले गरिरहेको आन्दोलन र बहिष्कारलाई लोकतान्त्रिक अभ्यास विरुद्धको कदम भनेर चित्रण गर्न खोजेकोमा म गम्भीर आपत्ति जनाउन चाहन्छु। संसद बहिष्कार कुनै संविधान विरोधी अभ्यास होइन, यो त लोकतन्त्रभित्रको असहमतिको औपचारिक शैली हो, जुन विगतमा स्वयं आज सत्तामा बसेकाहरूले पटक पटक प्रयोग गरेका छन्। हाम्रो आन्दोलन र बहिष्कार मूलत सत्ता पक्षलाई खबरदारी गर्न र नेपाली जनताहरूको आवाजलाई यस सदनमा प्रतिनिधित्व गर्नका लागि हो। लोकतन्त्र केवल सङ्ख्याको बलमा सरकार चलाउने नाम होइन, प्रतिपक्षको आवाज सुन्ने संस्कृति नै लोकतन्त्र हो भन्ने कुरा सत्ता पक्षले बिर्सनु हुँदैन। सभामुख महोदय, यो सम्मानित सदनलाई जनताको समस्या सुन्ने र समाधान गर्ने जिम्मेवारी छ, तर अहिले सरकार आफै अपराधमा मुछिएका व्यक्तिहरूको बचाउमा लागेको देखिन्छ। यो सदनमा 2 महिनाभन्दा बढी समयदेखि मानव तस्कर विरुद्ध हामी निरन्तर आन्दोलन गरिरहेका छौँ, तर परिणाम शून्य छ। प्रतिवेदनहरू दराजमै सजाएर राखिएका छन्। यसपटक सरकारले आँखामा पट्टी मात्रै होइन, कानमा रुवा समेत ठोसेर बसेको छ। सभामुख महोदय, आजभोलि भ्रष्टाचारको मुद्दाहरू र विभिन्न कालखण्डमा भएका काण्डै काण्डबाट निस्कनै नसकेको पार्टीहरूले हामीलाई थरी थरी आरोप लगाएर नैतिकतामाथि प्रश्न उठाइरहेका छन्। तपाईहरूले हामीलाई नैतिकताको प्रश्न उठाउनु भनेको परीक्षामा कहिले पास नगरेका विद्यार्थीहरूले अरूलाई परीक्षामा पास हुन सिकाए जस्तो भयो। बन्द गर्नुहोस् नैतिकताको प्रश्न उठाउन। सभामुख महोदय, जनताका समस्या समाधान गर्न सरकार सुस्त छ, तर उपसभामुखलाई हटाउन चाहिँ अचम्मको फुर्ती देखाएको छ। यसपटक सरकारले न्याय होइन, पक्षपातको नयाँ मापदण्ड स्थापित गरिदिएको छ। यदि तपाईहरू यसैलाई राजनीतिक परिपक्वता भन्नुहुन्छ भने शब्दकोशमै राजनीतिक परिपक्वताको तपाईहरूको परिभाषा छुट्टै लेख्नुहोस्। र मान्यज्यूहरूले भन्नुभएको डबल स्ट्यान्डर्ड त सरकारकै आचरणमा आजभोलि देखिन थालेको छ। संवैधानिक परिषद महिनौसम्म नबसी अति महत्त्वपूर्ण पदहरू रिक्त गरिएको छ। विभिन्न किसिमका गम्भीर मुद्दामा राजनीतिक प्रशासनिक साँठगाँठलाई निरन्तरता दिइरहेको छ। 2/3 सरकारले जनताका समस्यालाई समाधान गर्न 30% पनि अग्रसरता देखाएको छैन र मन्त्रीसँगै जोडिएर गम्भीर आरोप लाग्दा समेत यसपटक सरकार चुप बसिरहेको छ र आफ्ना कमजोरी नस्वीकारी अरूलाई प्रमाण बिना आरोप लाउनुलाई भनिन्छ डबल स्ट्यान्डर्ड। र अन्त्यमा सभामुख महोदय, हाम्रो आन्दोलन र हामीले उठाएका मुद्दा कुनै दलगत स्वार्थ वा व्यक्तिगत आक्रोश पनि होइनन्। यी त संविधानले प्रत्याभूत गरेका नागरिक अधिकारहरूको रक्षा गर्ने हाम्रो दायित्व हो। हाम्रो आवाज अवरोधका लागि मात्रै होइन, न्याय खोज्दै राज्यबाटै पीडित भएका नेपालीहरूको लागि र भ्रष्टाचारमा डुबिरहेको सरकार।
किनभने नेपालमा यो बालबालिकाको अवैध ओसार पसार गर्ने धन्दै चलेको छ। त्यस कारणले त्यो धन्दा कता कता छ भनेर त्यो एउटा उच्च स्तरीय जाँचबुझ आयोग बनायो, 5 सदस्यीय, र त्यो जाँचबुझ आयोगले व्यापक अध्ययन गरिकन प्रतिवेदन दिएको छ।
त्यो प्रतिवेदन आजसम्म पनि सार्वजनिक भएको छैन। पहिलो कुरा त म आज सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई, प्रधानमन्त्रीजीलाई त्यो प्रतिवेदन कहाँ छ तत्काल सार्वजनिक गर्न म अनुरोध गर्न चाहन्छु, किनभने यो बालबालिकासँग सेन्सिटिभ विषयसँग सम्बन्धित छ र त्यति बेला केही सञ्चार माध्यममा गाईगुई गाईगुई आएको कुरा के थियो सभामुख महोदय भने त्यो प्रतिवेदनमा पनि यो पिए नेपाल भन्ने संस्था चाहिँ यो बालबालिका ओसार पसारसँग सम्बन्धित केसमा संलग्न छ र यसलाई सङ्गठित अपराधसँग सम्बन्धित सम्बन्धमा अनुसन्धान गरी कारवाही गर्नुपर्छ भनेर समेत सिफारिस गरेको छ भनेर गाईगुई गाईगुई हामीले सुनेको हो, सञ्चार माध्यममा अलिअलि आएको हो, तर प्रतिवेदन सार्वजनिक नभएको हुनाले त्यसको पूर्ण अवस्था के थियो म अहिले अथेन्टिक ढङ्गले भन्न सक्दिनँ, तर यो बाहिर आएको विषय यही नै हो। यदि त्यो हो भने आजका हाम्रा उपसभामुखज्यूसँग जोडिएको यो संस्था हो। उपसभामुख भएपछि उहाँ यो संस्थाबाट अलग हुनुभएको छ। अब यो आचरणसँग सम्बन्धित हो कि होइन? हाम्रो उपसभामुख, हाम्रो सभामुख जस्तो पदमा बस्ने मानिसहरू यस्तो गम्भीर आचरणमाथि प्रश्न उठेपछि त्यस विषयमा स्पष्ट हुनुपर्छ कि पर्दैन भन्ने मलाई लाग्दछ। हामीले हस्ताक्षर गरेको कागज यहाँ पेस हुन्छ कि हुँदैन त्यो बेग्लै विषय हो, त्यो ठुलो कुरा पनि होइन। 7 दिन अगाडि हामीले हस्ताक्षर गरे पनि त्यो पेस नहुन सक्ला, अथवा गर्नुपर्ने भएछ भने अघिल्लो दिन राति हस्ताक्षर गर्ने पेस हुन्छ, त्यो कुनै ठुलो कुरा होइन। किनभने यही संसदमा हामीले देखाएका छौँ सुशीला कार्कीमाथि महाभियोग प्रस्ताव दर्ता भयो, कसरी भयो? यही संसदमा सम्माननीय प्रधान न्यायाधीशमाथि महाभियोग प्रस्ताव दर्ता भयो, कसरी भयो? यदि त्यो प्रावधान संविधानमा नभएको भए त हुने थिएन नि। आज संविधानको धारा 91 मैले जुन अघि भने सभामुख महोदय, त्यही नै हो। कहिलेकाहीँ त्यस्ता प्रावधानहरू यहाँ प्रयोग भएका छन्, उचित छन् कि छैनन् कि त्यो यो सभाले निश्चित गर्ने कुरा हो। तर अहिले त्यो ठाउँमा हामी कोही पनि पुगेका छैनौँ। तर यी केही गम्भीर प्रश्न उहाँमाथि उठेका छन्। यो प्रतिवेदन सार्वजनिक होस् भनेर म फेरि पनि जोड दिन चाहन्छु। सम्माननीय यो हाम्रो मान्य उपसभामुखज्यू यो कार्यकालभरि 17 पटक विदेश भ्रमण गर्नुभएछ। 17 पटक, सामान्य होइन, 17 पटक विदेश भ्रमण। त्यसमध्ये 7 पटक सभामुखज्यूले स्वीकृति गरेर भ्रमण गर्नुभएको देखिन्छ। 10 पटक कसैले पनि स्वीकृत गरेको छैन। के आधारमा उहाँ भ्रमण गर्नुभएको छ, कहाँ जानुभएको छ, कसको निम्तमा जानुभएको छ? सामान्य डिप्लोमेटिक डेकोरमहरू हुन्छन्, त्यो डेकोरमहरू पुरा भएको छ कि छैन? यो गम्भीर विषय हो। 10-10 पटक कसैको जानकारी बिना, सभामुखको स्वीकृति बिना उपसभामुख विदेश भ्रमणमा गएको कुरा आचरण हो कि होइन? आचरणको विषय हो कि होइन? उपसभामुखले पालना गर्नुपर्ने विषय हो कि होइन? त्यसको इन्स्टिट्युसनल मेमोरी के छ? उहाँ अमेरिकामा गएर भाषण गर्नुभएको छ, त्यसको इन्स्टिट्युसनल मेमोरी के छ यो संसदमा? परराष्ट्र मन्त्रालयमा के छ? हाम्रो डिप्लोमेटिक एजेन्सीहरूमा के छ? यो प्रश्न हो कि होइन? धारा 91 प्रयोग गर्ने कि नगर्ने पछि छलफल गरौँ। त यी प्रश्न हुन्। यी प्रश्नको जवाब यो संसदले खोज्छ उपसभामुखबाट। यो प्रश्नको जवाब सभामुखजीबाट पनि खोज्छ यो संसदले। यो संसदका प्रत्येक सदस्यहरू, पदाधिकारीहरू अनुशासनमा बस्नुपर्छ, राष्ट्रको हितमा चल्नुपर्छ, नेपालको सामान्य कूटनैतिक मर्यादालाई पालना गर्नुपर्छ भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। म यहाँलाई भन्न चाहन्छु सभामुख महोदय, यहाँ चाहिँ जनजाति, महिला, यो इमोसनल ब्ल्याकमेलिङ हो। इमोसनल ब्ल्याकमेलिङ गर्न आवश्यक छैन। एउटा कोही जनजाति महिला उपसभामुखबाट हट्यो भने त्यो ठाउँमा अर्को दलित महिला आउन सक्छ। यहाँ दलित महिला 92 जना महिला यो सभामा हुनुहुन्छ, 92 जना हुनुहुन्छ। मधेसी महिला आउन सक्छ, जनजाति महिला आउन सक्छ, अर्को महिला आउन सक्छ। त्यसै कारण यो इमोसनल ब्ल्याकमेलिङ गरेर विषयवस्तुको गम्भीरतालाई टाढा पुर्याउने काम बिल्कुलै गलत हो। जनजातिको त्यस्तो प्रश्न उठाउने मान्यजीहरूले सुभाष नेम्बाङलाई त राष्ट्रपतिमा भोट हाल्नु भएन, त्यति बेला कहाँ जानुभएको थियो? अष्टलक्ष्मी शाक्यजीलाई त उपराष्ट्रपतिमा भोट हाल्नु भएन, महिलाप्रति आँसु झार्ने मान्यजीहरूले कता जानुभएको थियो? त्यस कारण यो इमोसनल ब्ल्याकमेलिङको कुरा होइन, यहाँ पोलिटिक्सको कुरा हो, राजनीतिको कुरा हो। राजनीतिले गाइड गर्छ। यस्ता इमोसनल ब्ल्याकमेलिङको केही अर्थ छैन। म त्यो कुरा प्रश्न गर्न चाहन्छु।
दोस्रो कुरा सभामुख महोदय, विगत झन्डै 70-80 दिनदेखि यो संसदमा केही बहिष्कार चलिरहेको छ। अघि पनि मान्य गगनजीले उठाउनुभयो, यो सहकारी ठगीको कुरा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालजी भएकै बेलामा संसदीय छानबिन समिति बनायो। संसदीय छानबिन समिति बनाउने कि नबनाउने बहस पनि भएको हो। प्रधानमन्त्रीजी तयार हुनुहुन्छ, स्वयं गृहमन्त्री तयार हुनुहुन्छ रवि लामिछाने समिति बनाउन, किन नबनाउने, बनाउने। अनि सूर्य थापाजीको संयोजकत्वमा बसेर समिति बनाएर त्यत्रो रिपोर्ट 1200 पेजको ल्याएर 65 करोड रुपियाँ उहाँको नाममा उहाँको संस्थाले सहकारीको पैसा हिनामिना गरेको छ भने यो ब्ल्याक एन्ड व्हाइट रिपोर्ट हो यो सभामुख महोदय। यो रिपोर्ट कसैले पनि मेटाउन सक्दैन। अनि ल प्रहरीले त अलिकति सरकारको दबाब मान्यो, अनुसन्धानमा केही भयो, सर्वोच्च अदालतलाई कसले दबाब दियो, उच्च अदालतहरूलाई कसले दबाब दियो? एउटा न्यायाधीशले धरोटीमा छोड्दा न्याय मरेको छैन, न्यायाधीश जिन्दाबाद। अर्को अदालतले पूर्वपक्षमा थुनामा राख्दा न्याय मरिसक्यो, न्यायाधीश मुर्दाबाद। यो डबल स्ट्यान्डर्ड हो, यो डबल स्ट्यान्डर्ड नगरौँ। म भन्न चाहन्छु आज जुन नैतिकताको प्रश्न उठेको छ, सबभन्दा पहिले त पार्टीका प्रमुखहरू आज अख्तियार र अदालतको छानबिनमा छन्, विशेष अदालत र अदालतको छानबिनमा छन्, अभियुक्त हुनुहुन्थ्यो तिनीहरू, अभियुक्त हुन्। अभियुक्तलाई पार्टीको शिरमा राखेर, पार्टीको प्रमुखमा राखेर त्यो पार्टी चल्छ भने त्यसले नैतिकताको प्रश्न अर्कोतिर ठड्याउने होइन, आफूतिर हेर्ने। सबभन्दा पहिले पार्टी प्रमुखबाट बर्खास्त गर्नु पर्यो नि, आफ्नो पार्टीमा हटाउनु पर्यो नि, निलम्बित छन् नि उनीहरू। यहाँ निलम्बित सांसद यहाँ आउन पाउँदैन संसदमा। त्यो निलम्बित सांसद पार्टीको प्रमुख कसरी हुन सक्छ? पार्टी एउटा इन्स्टिट्युसन होइन, पब्लिक इन्स्टिट्युसन। यति सामान्य कुरा हो यो। आज पूर्व प्रधानमन्त्रीजीहरू गएर भेट्नुहुन्छ, ओहो दुब्लाउनु भएछ बिचरा, राम्रो खान पाउनु भएन कि के गर्नु भएन कि, होइन। म भन्न चाहन्छु, आफै प्रधानमन्त्री भएको बेलामा संसदीय छानबिन समिति बनाएर उहाँ समेतको पार्टीका साथीहरू बसेर निज अभियुक्त हुन् भनेर चाहिँ किटान गरेर पठाएको कुरालाई पहिले आफै सिस्नु पानी लाउने अनि तेल घस्न जाने, यस्ता गैर राजनीतिक मापदण्ड बनाउन आवश्यक छैन। उप प्रधानमन्त्री किन बनाएको, गृहमन्त्री किन बनाएको भनेर हामी एमालेतिर प्रश्न गर्नुहुन्छ। संविधानले मन्त्री कसले नियुक्ति गर्छ? प्रधानमन्त्रीले गर्छ। प्रचण्डजीले बनाउनु भयो गृहमन्त्री, प्रचण्डजीले यो संसदीय समिति बनाउन राजी गर्नुभयो, प्रचण्डजीले सिस्नु पानी हान्नुभयो तर रवि लामिछानेलाई, प्रचण्डजी गएर मालिस लाउँदै हुनुहुन्छ। डबल स्ट्यान्डर्ड भनेको यही हो। के हो प्रश्न? अदालतमा गएको छ, अदालतले गर्छ। यस्ता केसहरूमा भिड बटुलेर अदालतलाई प्रभावित गर्ने, एउटा लोकतान्त्रिक अभ्यासलाई दिग्भ्रमित गर्ने जुन कोसिस हुँदैछ त्यो निन्दनीय छ। सभामुख महोदय, म भन्न चाहन्छु, राजनीतिको अपराधीकरण हिजो व्यक्तिमा थियो, टोले गुन्डाहरू थिए राजनीतिमा अपराधीकरण गर्ने। आज पार्टी नै राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकरणमा संलग्न छ भने यो मासलाई, भिडलाई दिग्भ्रमित गर्ने कुरा हो। म स्पष्ट गर्न चाहन्छु, पपुलिजमको सिंहको चढेर, सिंहमाथि चढेर, पपुलिजमको सिंहमाथि चढेर आएपछि जब झरिन्छ त्यो पपुलिजमको सिंहले आफैलाई खान्छ। आज नेपालमा सम्मान्य सभामुख महोदय, हामीलाई अर्को जेलेन्स्की चाहिएको छैन, अर्को जेलेन्स्की चाहिएको छैन। यो कुरा सम्झिराख्नु। 3 करोड 91 लाख जनसङ्ख्या भएको युक्रेनबाट पपुलिजमको त्यो चाहिँ नि मात लागेपछि आज 1 करोड मानिसहरू निर्वासनमा छन्, शरणार्थी छन् युक्रेनीहरू। पपुलिजमले यहीँ पुर्याउँछ। आजको विश्वको राजनीतिमा दुईटा खतरा छ सभामुख महोदय, एउटा यही पपुलिजम, अर्को अन्धराष्ट्रवाद, संरक्षणवाद। ठुला देशहरू संरक्षणवाद, अन्धराष्ट्रवादमा छन् र यिनीहरूले अन्ततोगत्वा दुनियाँलाई युद्धमा लान्छ। पपुलिजमले अराजकतातिर लान्छ, विघटनतिर लान्छ, देशको स्वाभिमान र स्वतन्त्रतालाई त्यसले कमजोर बनाउँछ।
आज एउटा जेलेन्स्की भन्ने पात्र हिजो नेटो, युरोपियन युनियन, अमेरिका सबको प्रिय थियो। आज उसको देशको फैसला गर्दैछन् दुईटा देश बसेर, उसलाई कहीँ नो भयो, कहीँ छैन। अन्ततगत पपुलिजमले यहीँ पुर्याउँछ। त्यस कारणले हामीले संसद मार्फत नेपाली जनतालाई आह्वान गर्नुपर्नेछ, यस्ता गलत प्रवृत्तिका विरुद्ध डटेर सङ्घर्ष गर्ने हो, स्पष्ट गर्ने हो, बुझाउने हो र यस्ता प्रवृत्तिहरूलाई निरुत्साहित गर्ने हो। म त्यो कुरा पनि यहाँ राख्न चाहन्छु सभामुख महोदय। हामीलाई फेरि पनि भन्छु कि नेपाललाई अर्को जेलेन्स्की चाहिएको छैन। संसदको बहिष्कार, यदि तपाईँ संसदप्रति विश्वास छैन, संसदीय व्यवस्थाप्रति विश्वास छैन, संविधानप्रति तपाईँलाई विश्वास छैन भने तपाईँको कमिटमेन्टप्रति गम्भीर प्रश्न उठ्छ।